पृथ्वीनारायण शाह एउटा सानो राज्यबाट आधुनिक नेपालको निर्माण गर्ने महान रणनीतिकार। नमस्कार। कल्पना गर्नुहोस्, आजको नेपाल भन्ने देश नै नबनेको भए कस्तो हुन्थ्यो? पूर्वतिर एउटा राज्य, पश्चिमतिर अर्को राज्य, बीचमा दर्जनौं साना साना राज्यहरू। विदेशी शक्तिहरूले ती राज्यहरूलाई आफ्नो प्रभावमा पारिरहेका हुन्थे। सायद हामी आज एउटै नेपालको नागरिक हुने थिएनौं। तपाई इतिहासको एउटा मोडमा एउटा युवा राजा उठे, जसले केवल आफ्नो राज्य विस्तार गर्ने सपना देखेनन्, एउटा बलियो र एकीकृत राष्ट्र निर्माण गर्ने सपना देखे। ती थिए पृथ्वीनारायण शाह। सन् 1723 जनवरी 11मा गोर्खा दरबारमा पृथ्वीनारायण शाहको जन्म भयो। उहाँ राजा नरुपाल शाहका छोरा हुनुहुन्थ्यो। बाल्यकालदेखि नै उहाँले युद्धकला, कूटनीति र शासनको शिक्षा लिनुभयो। उहाँले धेरै समय नेपाल वरिपरिको राजनीतिक अवस्था बुझ्नमा बिताउनुभयो। उहाँले देख्नुभयो कि काठमाडौं उपत्यकाका मल्ल राज्यहरू आपसमा विभाजित थिए र विदेशी व्यापारी तथा शक्तिहरूको प्रभाव बढ्दै थियो। त्यस समयमा नेपाल आज जस्तो एउटै देश थिएन। 2200 र 2400 राज्यहरू आपसमा युद्ध गरिरहेका थिए। यस्तो अवस्थामा कुनै पनि बाह्र शक्तिले हस्तक्षेप गर्न सक्ने सम्भावना थियो। पृथ्वीनारायण शाहले यो अवस्थालाई केवल राजनीतिक समस्या होइन, राष्ट्रको अस्तित्वसँग जोडिएको चुनौतीका रूपमा हेर्नुभयो। विक्रम सम्वत 1779मा गोर्खाको राजा बनेपछि उहाँले एकीकरण अभियान सुरु गर्नुभयो। तर यो यात्रा सजिलो थिएन। पहिलो आक्रमणमै उहाँलाई कीर्तिपुरमा ठूलो हार बेहोर्नु पर्यो। धेरै सैनिकले ज्यान गुमाए, धेरै शासक यतिमा निराश हुन्थे, तर पृथ्वीनारायण शाह पछि हट्नु भएन। उहाँले आफ्ना कमजोरीको समीक्षा गर्नुभयो, रणनीति परिवर्तन गर्नुभयो र फेरि तयारी गर्नुभयो। उहाँले केवल तरवारको भरमा युद्ध जित्न खोज्नु भएन। उहाँले आर्थिक नाकाबन्दी, कूटनीति र भौगोलिक रणनीतिको पनि प्रयोग गर्नुभयो। काठमाडौं उपत्यकामा आउने व्यापारिक मार्गहरू नियन्त्रण गरेर मल्ल राज्यहरूलाई कमजोर पार्ने नीति अपनाउनुभयो। यो उहाँको दूरदर्शिताको उदाहरण मानिन्छ। अन्ततः सन् 1768मा काठमाडौँ र त्यसपछि ललितपुर तथा भक्तपुर गोर्खाको नियन्त्रणमा आए। यससँगै आधुनिक नेपालको एकीकरणको आधार बलियो बन्यो। पृथ्वीनारायण शाह केवल योद्धा मात्र होइनन्, विचारक पनि हुनुहुन्थ्यो। उहाँको दिव्य उपदेश आज पनि नेपालको इतिहासमा महत्त्वपूर्ण दस्तावेज मानिन्छ। त्यसमा उहाँले नेपाललाई दुई ढुङ्गा बीचको तरुल भन्नुभएको छ। यसको अर्थ नेपालले उत्तर र दक्षिणका शक्तिशाली छिमेकीहरूसँग सन्तुलित सम्बन्ध राख्नुपर्छ भन्ने थियो। आज पनि धेरै विश्लेषकले यो विचारलाई नेपालको विदेश नीतिसँग जोडेर चर्चा गर्छन्। उहाँले स्वदेशी उत्पादनको संरक्षण, आर्थिक आत्मनिर्भरता र राष्ट्रिय एकतामा पनि जोड दिनुभएको थियो। यद्यपि उहाँका केही नीतिहरू र त्यस समयका सामाजिक व्यवस्थाबारे इतिहासकारहरूबीच फरक फरक बहस पनि छन्। त्यसैले उहाँको मूल्याङ्कन गर्दा उपलब्धि र सीमितता दुवै पक्षलाई बुझ्न आवश्यक हुन्छ। पृथ्वीनारायण शाहको जीवनले एउटा ठूलो पाठ सिकाउँछ। ठूलो सपना देख्नका लागि ठूलो राज्य चाहिँदैन, ठूलो सोच चाहिन्छ। सानो गोर्खाबाट सुरु भएको अभियानले आधुनिक नेपालको जग बसाल्यो। आज हामी एउटै नेपालको नागरिक भएर बस्न पाएका छौँ भने त्यसको ऐतिहासिक आधारमा पृथ्वीनारायण शाहको भूमिका महत्त्वपूर्ण मानिन्छ। तर इतिहास बुझ्नु भनेको केवल प्रशंसा गर्नु होइन। इतिहासका निर्णयहरू, तिनको प्रभाव र त्यस समयको सन्दर्भलाई पनि बुझ्नु हो। अन्त्यमा एउटा प्रश्न, यदि पृथ्वीनारायण शाहले नेपाल एकीकरणको अभियान सुरु नगरेको भए आजको नेपाल कस्तो हुन्थ्यो जस्तो लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। यदि यस्ता तथ्यमा आधारित नेपाली इतिहासका भिडियोहरू मन पर्छन् भने भिडियो लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र आफ्ना साथीहरूसँग पनि सेयर गर्नुहोस्। धन्यवाद।